दर्शकवृन्द नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। यस कार्यक्रमको नयाँ श्रृङ्खला तयार पार्न हामी जोशीपुर गाउँपालिकाको वडा नम्बर 3 मा आइपुगेका छौँ। यस क्षेत्रमा भइरहेका विकास निर्माणका कार्य, यस क्षेत्रमा सेवा प्रवाहको अवस्था र यहाँका स्थानीयले भोगिरहेका समस्याका विषयमा स्थानीयसँग कुराकानी गरेर हामी जनप्रतिनिधिसँग जवाब लिनेछौँ। दर्शकवृन्द, हामी जोशीपुर गाउँपालिका वडा नम्बर 3 मा छौँ। यहाँका स्थानीयसँग यस वडाभित्र रहेका विकास निर्माणका अनि सेवा प्रवाहको विषय र अन्य सरोकारका विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। अहिले हामीसँग जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 का भलमन्सा, कुन गाउँको भलमन्सा हो तपाईँ?
फाँडियाको।
फाडिया गाउँ। तपाईँको परिचय?
परिचय, मेरो नाम बान्धुराम, जोशीपुर 3 फाँडिया भनमन्सा।
तपाईँ भलमन्सा भएको कति पुग्यो?
भनमन्सा वर्ष त म 10 वर्ष कटगिल, यी साल 11 वर्ष चढिगेल।
11 वर्षदेखि भलमन्सा भनिराख्नु भएको छ। जस्तो अहिले यो संघीयता आयो, संघीयता पछिको यो 7 वर्षको होइन, त्योभन्दा अगाडिको अवस्था के थियो? जस्तै वडा कार्यालयहरू, वडा अध्यक्षहरू बनिसकेपछि तपाईँहरूलाई कस्तो सजिलो भयो?
अब सजिलो त पहिले त जौन करनै सेक्नै तो करनै नहीं तो अब तो अभी तो ठिकै ठिकै करतै। और जस्तै ये कारहा नदी कटानी रहे तो हमने तटबंधन फिर लागल, तटबंधन फिर लागल और घाटो बाटो फिर अभी जहाँ सम सेकत है तो वहाँ बनाते जाते और मोर कहना कि और जस्ते बनाते वस्ते और बनते जाए तो और बढ़िया रही। आस्ते आस्ते हो आप।
जस्तो अन्य विकासका सवालमा चाहिँ तपाईँहरूलाई चाहिँ वडा कार्यालयबाट तपाईँको गाउँमा भएका विकासहरू के के हुन् र के के काम भइरहेका छन्?
अब काम वाम तो अब जस्तै बाढी पीडित फिर छात्रवृत्ति देते आते हैं, असो फिर झोल वितरण करना और मैं फिर रहूँ संगे संगे 4 दिन वितरण कर ली हमरे वहरी वहरी संगे संगे ओरा के मनन के संगे संगे मैं फिर रहनु 4 दिन वितरण कर ली झोल ई साल। अब झोल से यह भर तो अभी तो नहीं हो हुइल, झोल तो अबे अबे भरखर बाँटल के हो।
जस्तो अनि मैले भन्न खोजेको कस्तो भने जस्तो तपाईँको गाउँमा चाहिँ तपाईँहरूका समस्या चाहिँ के के छन् अहिले, जुन कुरा चाहिँ सरकारले समाधान गरिदिनुपर्छ त हाम्रा यो समस्या समाधान गऱ्यो भने हामीलाई सजिलैसँग खान बस्न, आफ्नो दिनचर्या चलाउन सजिलो हुन्छ भन्ने महसुस हुन्छ।
अब हमार वहाँ अब घाटो बाटो है थोड़ा रह गया, वो तनिक बढ़िया बाटो नहीं बना देत है, वो है समस्या बा। और ये जस्तै तटबंधन तो लागल डैम, तो डैम मरम्मत करना रहे, वो अब मरम्मत नहीं हो तो ऐसा तो नहीं छोड़ी, ऐसा तो फोड़ दी, वो फोड़ पाई तो तब से नदी बना दी वो एक फाले, वो जहाँ एक जाली दाबे पाए तब से बस पूरे ओरवा दी वो। तो वो नदी जौन बनला तटबंधन उसका मरम्मत तो हुई परल, वो मरम्मत नहीं हुई तो नहीं रुकी।
जस्तो अहिले यो स्थानीय सरकार छ, त्यसरी तपाईँ पनि 10-11 वर्षदेखि एउटा आफ्नो समुदायको नेतृत्व गर्दै आउनु भएको छ। भलमन्सा भनेपछि तपाईँलाई सुख दुःख पर्दा काम लाग्ने भने तपाईँ हो, तपाईँहरूको समुदायको नेतृत्व तपाईँ हो। समुदायमा के कस्ता समस्याहरू आउँछन्, ती समस्यालाई तपाईँ भलमन्सा भएका नाताले कसरी समाधान गर्नुहुन्छ?
अब समाधान अब जौन सेकती वो तो करती, कभी कोई चीज में झगड़ा लफड़ा हो जाए तो वो फिर समाधान करी पड़ जाए हम रहन, और कहूँ यहर हर हेक देख ये जनतन के सहयोग शुल्क तो करते जाते। अभी जौन जहाँ समस्या सकती वहाँ सम कर दी, अब नहीं सकना काम भर तो हमरे बाहर फेंक देती। कोई चीज़ के केस मुद्दा लागले से जौन अपन क्षमता अनुसार बा यहाँ मिलना वो तो हमरे मिलाई सकती, और नहीं मिलना चीज़ हमरे ऊपर फेंकती हमरे।
तपाईँका गाउँ, तपाईँको गाउँटोलका बालबालिका कुन विद्यालय जान्छन्, तिनीहरूको शिक्षाको अवस्था के छ, यो सरकारले त्यसमा चाहिँ के गरिदिनुपर्छ?
अब विद्यालय में तो लफड़ै रहे हमारी सरस्वती स्कूल के। अब हमने लड़का फिर बहुत निकल गए नहीं, उतना ध्यान नहीं कर दे, नहीं सरकार नहीं ध्यान कर दे कि जने कोई हमारी यहाँ कोई कर्मचारी हैं वो बेमतलब के करा दे नहीं। अब लड़का फिर निकल गए नहीं बहुत, अब लड़का फिर कम हो गए नहीं। अब बढ़िया से चला देते तो हमारा कहना कि बढ़िया से चला देते तो और बढ़िया हुई। और तो लो में जाना हंसुई गिला वही हमारे यहाँ स्कूल सरस्वती। और तो आस्ते आस्ते हो जौन सेठी वो करती हमरे।
होइन त।
जस्तो तपाईँलाई महसुस भएको कुरा, जस्तो तपाईँको क्षेत्रमा चाहिँ स्थानीय सरकारले चाहिँ राम्रो भूमिका निर्वाह गरिरहेछ भन्ने हो?
हजुर हजुर। अब हजुर, होइन त जहाँसम्म सकत है तो बढ़िया करते अभी त बढ़िया देखती अभी।
हुन्छ, हजुर भन्नु न।
अब मोर नजर से तो बढ़िया कर ले आते अभी। अब आगे चल के कैसन करे सकते अब हमार कहा हो कि जस्तै।
तपाईँको सुझाव चाहिँ के हो? जस्तो स्थानीय सरकारका वार्ड अध्यक्षलाई, गाउँपालिका अध्यक्षलाई तपाईँको सुझाव चाहिँ के हो? अझ तपाईँहरूलाई झन् थप के गरिदियो भने तपाईँहरूलाई झन् सजिलो हुन्छ?
हजुर, अब जस्तै अब हम पाइप है कहले रही रोड में डरना तो हम पाइप है कम मिलल वहाँ। अब हम पाइप तो वहाँ फिर आवश्यकता बा वही। अब सबसे पीड़ित तो हमारी फाँड़ी गांव में हो वही। ये बाढ़ी पीड़ित के सब चीज़ में पीड़ित बा हमारे यहाँ। अब हम पाइप फिर अब कई ठन देखैले रहूँ कि ठाउँ में आवश्यकता बा नाप जोख करना सब मने दै नहीं पैनै नहीं सकने देहे 3 पीस गैला वही ओतरे वो डार देहला तई वो अभी तमाम आवश्यकता बा होम पाइप के तो।
ल, मेरो नाम दिलबहादुर चौधरी, ठेगाना जोशीपुर गाउँपालिका, वार्ड नम्बर 3, मनिकापुर, कैलाली।
ए, जस्तो तपाईँ यहाँ मनिकापुरमा चाहिँ कति बेलादेखि कति सालदेखि बसोबास गरिराख्नु भएको?
यहाँ त म त पुर्खैदेखि हाम्रा बाजे यहीँ बस्नुभयो हो।
जस्तो त्यति बेला जस्तो तपाईँलाई ध्यान भएसम्म पहिला यहाँको अवस्था के थियो त? मनिकापुरको अवस्था पहिला के थियो? त्यहाँ के थियो? विकास निर्माण कस्तो थियो? रोड बाटाघाटा कस्ता थिए?
पहिला भन्दा कति धेरै पुरानो।
जति बेला तपाईँलाई याद भएसम्म।
पहिला त अब केही थिएन, गाउँमा कच्ची बाटाहरू थिए, अनि के भन्छन् इनार कुवा थियो नि, बिजुली बत्ती थिएन। अहिले केही केही छ विकास भएको। अहिले बाटोघाटो राम्रो छ, बिजुली बत्ती छ, घर घरमा नलका, अझै खानेपानी पनि आइसकेको छ गाउँ टोलमा, दुई चार घरहरूमा।
ए, अरू ठाउँ छैन खानेपानी?
हजुर
अरू ठाउँ छैन, दुई चार घरमा मात्रै आएको छ खानेपानी?
छन् यी टोलमा 4-5 घर यो टोलमा, अनि उता पश्चिम पनि छन्।
तपाईँहरूको क्षेत्रतिर डुबान हुन्छ कि हुँदैन?
हाम्रो क्षेत्रतिर हाम्रो यो गाउँको पछाडि काँडा नदीले डुबान गर्छ,
वर्षेनी डुबान गर्छ?
वर्षेनी गर्छ।
त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू? डुबान भएका बर्खामा चाहिँ कसरी बस्नुहुन्छ त्यहाँ?
बर्खामा डुबान हुन्छ, घर घरमा खासै पानी दुई चार घरमा पस्छ, खेतबारी चाहिँ डुबान हुन्छ,
ए, खेतबारी अन्नबाली तपाईँहरूको क्षति हुन्छ त्यो अब तपाईँहरूको अन्नबाली नोक्सान भइसकेपछि तपाईँहरूका यो स्थानीय सरकारले तपाईँलाई क्षतिपूर्ति दिन्छ कि दिँदैन?
अन्नबाली नोक्सान गर्छ। केही दिन्छ, कहिले काहीँ दिन्छ, केही केही।
घाटा त घाटामै हुनुहुन्छ तपाईँहरू।
घाटैमा छौँ हामी त।
जस्तो मल खादको कुरा चाहिँ कसरी ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ मल खाद खेतीपाती गर्ने मान्छे?
मलखाट धेरै जसो त यहीँ पाइन्छ।
दर्शकवृन्द, हामी जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 मा छौँ। यहाँका स्थानीयसँग विभिन्न विषयमा संवाद गरिरहेका छौँ। एकजना स्थानीय पुनः जोडिनु भएको छ हामीसँग, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय?
म राहुल बोडा, जोशीपुर गाउँपालिका वडा नम्बर 3 भितरिया।
तपाईँ कति सालदेखि बसिराख्नु भएको छ यो ठाउँ?
म 2062 सालदेखि म यहाँ थिएँ।
2062 सालमा आउनुभयो यहाँ।
हजुर,
2062 सालमा तपाईँ आउँदाखेरि यहाँको अवस्था के थियो?
यहाँको अवस्था 2062मा चाहिँ दयनीय अवस्था नै थियो। अब हामी त गाउँतिरै थियौँ होइन, गाउँमा भएको हुनाले गाउँतिरको विकास हेर्दाखेरि 62 र अहिलेदेखि आउँदाखेरि त्यति परिवर्तन चाहिँ भएको छैन, तर केही परिवर्तन चाहिँ भयो, हुने जति परिवर्तन भएको छैन, विकास भइरहेछ। अब जब स्थानीय सरकार आयो त्यस पश्चात अलिकति विकासका कुराहरू अगाडि बढाएको हुनाले अहिले चाहिँ थोरै विकास भइरहेको छ गाउँघरमा।
जस्तो सङ्घीयता लागू भएपछि जनप्रतिनिधिका 7 वर्ष कार्यकाल चाहिँ सकियो, 5 वर्ष पहिले, अहिले 2 वर्ष अहिले कार्यकाल सकियो। सङ्घीयताभन्दा अगाडिको अवस्था र सङ्घीयता पछिको अवस्थालाई कसरी समीक्षा गर्नुहुन्छ?
सङ्घीयताभन्दा अगाडि चाहिँ सायद स्थानीय तहमा बजेटहरू आइरहन्थे, कार्यक्रम भइरहन्थे। सङ्घीयता आइसकेपछि जुन त्यो आउने क्रम थियो त्यो एकदम बढेर आयो। पहिले गाविस आउँथ्यो, गाविसमा थोरै बजेट आउँथ्यो। अहिले पालिका भयो, वडा भयो, वडाले गर्दाखेरि बजेट चाहिँ केही राम्रो आएर विकासका कामहरू चाहिँ राम्रो भएको छन्। जनताहरूलाई धेरै कुराहरू गाउँघरमा उहाँहरूले आफ्नै स्थानीय वडामा पालिकाबाट धेरै सेवा सुविधाहरू पाएका छन्। यो विषयमा चाहिँ राम्रो पक्ष हो, राम्रो भएको छ भन्नुपर्छ यसमा चाहिँ।
जस्तो तपाईँ बस्ने ठाउँको सवालमा चाहिँ अहिलेसम्म के कति विकास निर्माणका कार्यहरू भए त्यहाँ?
हामी बस्ने एरियामा चाहिँ विकासका कार्यहरू, बाटाघाटाहरू राम्रा भए 5 वर्षको एरियामा अहिले पनि भइरहेका छन्।
अनि हामी बस्ने एरिया भनेको प्रायः जसो बाढी पीडित क्षेत्र हो। त्यहाँ चाहिँ बाढी पीडितको लागि चाहिँ उपयुक्त चाहिँ व्यवस्थापन चाहिँ भएको छैन, गर्ने प्रयासमा छौँ। अहिले पनि हाम्रो यो 80-81मा चाहिँ हाम्रो काँडा नदी तटबन्धन भनेर जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले 5 करोडको योजना गरेको थियो, त्यसमा लागिरहेको थियो, तर त्यो पर्न सफल चाहिँ भएन। अब अहिले पनि काम त भइरहेको छ अहिले, तर त्यो उपयुक्त चाहिँ अलि बाढी पीडितको लागि दीर्घकालीन रूपमा चाहिँ अलि रोकथामको विषयमा चाहिँ अहिले भएको छैन। यो चाहिँ प्रमुख समस्या छ हाम्रो गाउँको लागि। गाउँ भन्नाले पनि हाम्रो जोशीपुर गाउँपालिकाको वडा नम्बर 3 भित्र भनेको सबैभन्दा बढी डुबान हुने क्षेत्र हो यो। अब यो विषयमा चाहिँ अब तपाईँहरू आउनु भएको छ, मिडियावाला हुनुहुन्छ, यो विषयमा चाहिँ यहाँ सम्पूर्ण यो भिडियो हेरिराख्ने देख्नुभयो भने मामाहरूले यो यसको लागि हाम्रा वडादेखि लिएर गाउँपालिका र प्रदेशदेखि केन्द्रसम्ममा चाहिँ यो बाढी पीडितको लागि दीर्घकालीन रूपमा चाहिँ हामीले यसको निकास निकाल्नुपर्छ भन्ने चाहिँ म यसमा छु।
जस्तो वडा सरकारसँग त सीमित स्रोत साधन हुन्छ, सीमित बजेट हुन्छ, पालिकाको अवस्था पनि त्यो हो।
हजुर,
पालिकाले ठुलो मात्रामा तटबन्धन गर्ने करोडौँका योजना हाल्ने अवस्था हुँदैन।
एकदम।
जस्तै स्थानीय सरकारको हकमा, स्थानीय सरकारको सवालमा चाहिँ तपाईँहरूलाई चाहिँ गर्नुपर्ने काम के हो, उहाँहरूले के के गरिराख्नु भएको छ, तपाईँहरूलाई के कुराको चाहिँ अभाव छ?
स्थानीय सरकार भनेको अहिलेको सबैभन्दा हामी जनताहरूको लागि पहिलो माध्यम हो। स्थानीय सरकारले चाहिँ हाम्रो लागि विकासका कुराहरू गर्दाखेरि धेरै महत्त्वपूर्ण उहाँहरूको योगदान हुन्छ। जस्तै स्थानीय सरकारले यहाँका हाम्रा समस्याहरू प्रत्यक्ष रूपमा कनेक्सन हुने र जनतासँग प्रत्यक्ष रूपमा साझेदारी हुने स्थानीय सरकार नै हुन्छ। हाम्रा यहाँका समस्याहरूलाई सकेसम्म आफूले सकिन्छ समाधान गर्ने, सकिँदैन यहाँका कुराहरूलाई लिएर कहाँ हुन्छ, प्रदेश सरकारमा हुन्छ कि केन्द्र सरकारमा हुन्छ कि, यी कुराहरूलाई माग गरेर जनताको आवश्यकता परिपूर्ति गर्नु नै स्थानीय सरकारको मुख्य भूमिका हुन्छ। यसमा चाहिँ स्थानीय सरकारको धेरै ठुलो हात हुन्छ। यसमा यो हामीलाई विकासका कुराहरू गराउन, हाम्रा सम्पूर्ण कार्यहरू सफल बनाउन चाहिँ स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा चाहिँ स्थानीय सरकारले चाहिँ जोरदार रूपमा लागि पर्नुपर्छ। जनताका समस्याहरू हिजोका दिन जस्ता थिए त्यो आज भयो भने जनताहरूले चाहिँ स्थानीय सरकारको अनुमति हुँदैन। स्थानीय सरकारको अनुमति दिनको लागि स्थानीय जनप्रतिनिधिहरूले पनि एउटा आफू जनप्रतिनिधि हुँ भनेर त्यो जनताको सेवामा लागिराख्नुपर्छ भन्ने मैले बुझेको छु।
जस्तो अब यो सङ्घीयताको मर्म नै गाउँ गाउँमा सिंहदरबारको अधिकार, सरकारको राज्यको सेवा सुविधा जनताको घर दैलोमा भन्ने त्यो यो के अरे सङ्घीयताको नारा हो। यो नारा अनुरूप अहिलेका जनप्रतिनिधिहरू, अहिलेका स्थानीय सरकार कतिको तपाईँलाई कटिबद्ध भएर यो नारालाई चाहिँ सार्थकता दिन लागि परे जस्तो लाग्छ तपाईँलाई?
यसमा ठ्याक्कै यही हो भनेर त भन्न सकिँदैन। हामीले देखिरहेको र उहाँहरूले गरिरहेका कुराहरू प्रत्यक्ष रूपमा हामी सदैव टचमा पनि हुन सक्दैनौँ। उहाँहरू आफ्नो रूपमा त लागिराख्नु भयो होला, तर जनताहरूले त्यो देखिँदैन। आजभोलि मान्छेहरूले जति सेवा गरे पनि त्यसको मूल्याङ्कन कमी हुन्छ। प्रायःजसो जनताका हरेक कुराहरूमा चाहिँ स्थानीय वडाको हाम्रो जुन टिम हुन्छ, जुन वडाको कार्य समिति होइन, जनप्रतिनिधिहरू, उहाँहरू लगेर पालिकाको जुन टिम हुन्छ, उहाँहरूले मलाई लाग्छ प्रत्येक महिनामा नसके पनि प्रत्येक 3 महिनाको एकपटक प्रत्येक गाउँ गाउँमा गएर होइन यो समस्याहरू के के छन्, हामीले के काम गर्दा उपयुक्त होला, तपाईँहरूको गाउँमा के माग हुन्छ, ती कुराहरू उहाँले समेट्न सक्नुभयो भने जनताहरूलाई स्थानीय सरकार आएको पनि अनुभूति हुन्छ। त्यसपछि विकासका कामहरू पनि हामीले जनता अनुसारले गर्न सक्छौँ। अहिले हाम्रो बजेट योजना कस्तो भइरहेछ भन्दाखेरि जनताहरूका माग एकातिर हुन्छन्, तर बजेट अर्को आइदिन्छ। जुन हामीलाई नचाहेको, हामीलाई जुन आवश्यकता हुन्छ त्यो बजेट आइदिँदैन। यी कुराहरूमा चाहिँ ध्यान दिनको लागि हामीले जनतासँग टच हुनैपर्छ। जनप्रतिनिधिले जनताका बारेमा हामीले प्रायः के गरिरहेका छौँ भन्दाखेरि आफ्ना मान्छे को छन्, कसलाई भन्दाखेरि त्यहाँ कुरा हुन्छ, त्योभन्दा पनि हामीले प्रत्यक्ष रूपमा जनतालाई समेटेर हाम्रो यो भेगमा चाहिँ भलमान्साहरू हुन्छन् गाउँको होइन, प्रत्येक गाउँमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू हुँदैनन् होइन, त्यहाँ हाम्रो यो थारू समुदाय भएको हुनाले यहाँ भलमान्साहरू हुन्छन्। उहाँहरूको नेतृत्वमा, उहाँको रोबरमा हामीले गाउँलाई जम्मा गरेर उहाँहरूका आवश्यकताहरू परिपूर्ण गर्न सक्यौँ भने अहिलेका जनप्रतिनिधिहरूले यसमा चाहिँ हाम्रो मुख्य रूपमा उहाँहरूको सफलता हुन सक्छ भन्ने कुरा लाग्छ। जनताहरूलाई प्रायःजसो दुःख पर्दाखेरि होइन, बाढी पीडित आउँदाखेरि उहाँहरूको माझमा देखिनु, हरेक दुःख कष्टमा साथ दिनु भनेको नै जनप्रतिनिधिको कर्तव्य पनि हो। त्यो आयो भने स्थानीय हाम्रा जनप्रतिनिधिहरूले आफ्ना हाम्रा स्थानीय यहाँका उपभोक्ताहरूले, यहाँका उहाँहरूले चाहिँ स्थानीय सरकार छ भन्ने अनुभूति चाहिँ हुन्छ।
धन्यवाद यहाँलाई।
ल, धन्यवाद। Thank you.
दर्शकवृन्द, हामी जोशीपुर गाउँपालिका वडा नम्बर 3 मा यहाँका स्थानीयसँग यहाँका विकास निर्माण अनि सरोकारका विषयमा कुराकानी गरिरहेका छौँ। अहिले एकजना युवा जोडिनु भएको छ हामीसँग, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँको परिचय?
मेरो नाम लक्ष्मण कुमार विक, फाँडिया हो, जोशीपुर 3 फाँडिया।
ए, तपाईँ के गर्नुहुन्छ?
म वैदेशिक रोजगार हो, इन्डियातिर बस्छु।
ए, इन्डिया बस्नुहुन्छ। कहिले घर फर्किनुभयो?
मलाई एक हप्ता जति भयो अहिले, 10-15 दिन।
ए, इन्डियामा के गर्नुहुन्छ?
त्यही होस्, रोजगारीको सिलसिलामा होटेलमा भनौँ उस्ताद।
ए, जस्तो तपाईँको क्षेत्रका चाहिँ फाँडी गाउँको समस्या चाहिँ के छ?
हाम्रो फाँडियाको समस्या मेन भनेको बाटोघाटो हो, अनि पानीको खानेपानीको व्यवस्था छैन। पाइपहरू हालेका छन् होइन, हालेका छन् होम पाइपहरू, त्यसको विषयमा आउँछ भन्छन्। अहिले धेरै 2-3 साल जति भइसक्यो, अहिलेसम्म आएकै छैन। अनि बाढी पहिरोको धेरै पीडित हो, उता तटबन्धन पनि राम्रो छैन भनौँ, अनि प्लस बाटो पनि भएको छैन, बाटोघाटोको पनि धेरै समस्या छ। अब पहल त गरे होलान् होइन हाम्रा वडाका अब सदस्यले, अध्यक्षहरूले, अब त्यसमा कसैले हेरेकै छैन अहिलेसम्म। हुन्छ गर्छौँ भन्छन्, अहिलेसम्म जति पनि आछन् भोट माग्ने बेला भन्ने हुने यताउता भन्छन् होइन, हामीले गर्छौँ तपाईँको सुविधा गर्छौँ, जितिसक्यो भने दोबारा कसैले हेर्नै हेर्दैन, पहल गरे पनि भएकै छैन भनौँ काम, त्यस्तो छ।
तपाईँका उतातिरका जस्तै तपाईँहरूका बालबच्चाहरू कहाँ पढ्छन्, तपाईँहरूले बर्खामा चाहिँ तपाईँहरूको अवस्था चाहिँ के हुन्छ, कसरी रात कटाउनुहुन्छ बर्खामा?
बर्खामा त त्यही हो, बच्चाहरू स्कुल जान पनि पाउनन्, त्यो बिचमा नाला जस्तो छ, खुदुवा भन्छन् होइन, त्यो सरकारी स्कुलको सामने, त्यहाँनिरबाट अब फुल भयो भने बच्चाहरूले एक हप्तासम्म पनि स्कुल बन्द हुन्छ, उनीहरूको आउने जाने बाटै बन्द भइहाल्छ। अनि अब बाढी पहिरो आएर
सबैभन्दा ठुलो कुरा।
घरहरूका सब भत्काइहाल्छन्। के अनाज छ भने पनि त्यो पनि बगाएर लगे, कुखुराहरू बाख्राहरू पनि लगे, ठुलै समस्या छ बाढी पहिरोबाट। उताको तटबन्धन पनि आउँछ बजेट, अब निकाय माथिबाट कमै बजेट हालेर त्यही अनुसारको काम हुन्छ कि या अब त्यहाँबाट केही त्यहाँका यिनीहरूले हुन्छ नि नेताहरू, उनीहरूले के गर्छन् कि त्यो विषयमा केही पनि थाहा छैन। किन गरे हुन्छन् तर थोडा थोडा काम भइरहेछ। एकचोटि त्यसको अलिकति राम्रो राहत ल्याएर माथिबाट तटबन्धन गरिदियो भने गाउँमा पानीबाट बचत हुन्छ, अनि बच्चाहरूलाई समस्या हुँदैन। कति बच्चाहरू त अब गए भनौँ, अब जस्तै अब खेल्ने बेला पनि ज्यान जान सक्छ उनको, स्कुलबाट अब पीडित भन्, स्कुल पनि जान पाउनन् टाइममा, त्यस्तो भइरहेछ। बाढी पीडितको धेरै पीडित छौँ भनौँ हामी।
यसको समाधानका लागि सरकारले चाहिँ तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको फाँडी गाउँमा के भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब भूमिका माथिबाट सरकारले त्यही हो, तटबन्धन व्यवस्था गरिदिनु पर्यो। अब त्यो खोला नालालाई व्यवस्था गर्यो भने हामीहरूको बच्चाहरू स्कुल जानुबाट मुक्त छन्, मुक्त हुने भए उनीहरूले राम्रो शिक्षा पाइरहेको छैनन्। अब सरकारीमा जसको सरकारीमा हालेका छन् त्यही पनि जान पाउँदैनन्, घरमा यति यति पानी हुन्छ, बारहरू भत्केर सबै घरहरू ऊ भइहाल्छ। अब माथिबाट त्यही हो, सरकारले के गर्नु पर्यो भने गाउँको जुन छ तटबन्धन, नदी नाला खोलाहरूलाई व्यवस्थापन राम्रो गरिदियो भने केही बच्चाहरूको या हाम्रो सबैको भनौँ न टोल छिमेकको राहत हुने थियो। प्रत्येक वर्षमा भनेको यो बर्खा लाग्यो भने पीडितै हो, हर साल भोग्नुपर्ने कुरा हो। कहिलेकाहीँ त कुनै घरको छतमाथि गएर बस्नु, रात काट्नुपर्ने अवस्था पनि आउँछ, त्यसो हुन्छ। अब बाटो पनि एकचोटि आधा पिच भएको थियो, थोडा बहुत अलि राम्रो ग्राभल स्राभल गरे, त्यहाँबाट त त्यत्तिकै छ बाटो पनि, अब हेरेकै छैनन्। अहिले एक वर्ष भइसक्यो सायद चुनाव भएको, अहिलेसम्म जनप्रतिनिधिले पनि त्यतातिर ध्यानै दिएका छैनन् भनौँ।
रोजगारीका लागि तपाईँ वर्षेनी भारत जानुहुन्छ, भारतको कमाइले तपाईँ घर परिवार चलाउनुहुन्छ।
हजुर
यहाँका स्थानीय सरकारले चाहिँ यतैतिर कतै रोजगारीको स्थापना गरिदिनु, रोजगार तपाईँहरूलाई स्वरोजगारसँग जोड्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ, लाग्न त म पनि एसएलसी पास हो, तर के गर्नु, यता केही पनि छैन, भविष्य छैन, न यता रोजगारको कुनै माथिबाट अवसर छ हामीलाई। अब वर्षमा सालभरि काम गरेर एक महिना घर आउनुपर्छ होइन, एक महिनाभन्दा बढी बस्न सक्दैनौँ, किनभने हामी यता बस्यो भने हाम्रो बालबच्चा कसले पाल्ने, उता गयो भने त उताबाट हामीले पठाएपछि तब घरतिर खर्च चल्ने हो। अब यहाँ बस्यो भने केही पनि छैन, न त यताका प्रतिनिधिले कुनै हामीलाई हुन्छ नि सेवा सुविधाहरू, कुनै रोजगारको सिलसिला कामको यसरी कुनै पनि सिपमूलक चिजहरू दियो अथवा देखायो, बाटो देखायो भने हामी खुसी हुन्थ्यौँ। परदेश जानुपर्छ, सालमा एकचोटि या 2 सालमा एकचोटि आउनुपर्छ। अब रोजगार यता भइदिएको त धेरै खुसी हुन्थ्यौँ नि, आफ्नै गाउँ छिमेकमा रोजगारको सिलसिला त्यसो गरिदिए त राम्रो हुन्थ्यो।
दर्शक, हामी जोशीपुर गाउँपालिका वडा नम्बर 3 मा छौँ। यहाँका विभिन्न स्थानीय सङ्घको कुरापछि हामी अहिले जोशीपुर गाउँपालिका वडा नम्बर 3 को कार्यालयमा आइपुगेका छौँ। हामीसँग अहिले यस वडा कार्यालयका कार्यवाहक वडा अध्यक्ष राजेश कुमार चौधरी हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरू निर्वाचित भएको 2 वर्ष पुग्न लाग्यो। अब चुनावमा होमिँदै गर्दा तपाईँहरूले जनतामाझ राखेका प्रतिबद्धताहरू, जनतामाझ राखेका एजेन्डाहरू कतिको पुरा गर्नुभयो?
हुन त सर अब 100% त कोही पनि गर्न सक्दैन होइन, तैपनि आफूले बाचा गरेका कुराहरू केही न केही हदसम्म पुरा गर्ने कोसिस गरिरहेका छौँ। अब त्यही हो सर। अब मान्छे हो, कार्यक्रम कुनै क्रियाकलाप गर्दाखेरि गल्ती कहीँ न कहीँ हुन्छ सर।
जस्तो तपाईँहरू चुनावमा होमी, तपाईँहरूको त ग्रामीण गाउँपालिका हो होइन, ग्रामीण क्षेत्र हो यो जोशीपुर गाउँपालिका भनेको। तपाईँहरूका मुख्य एजेन्डा भनेका तपाईँहरूको के अरे शिक्षा, स्वास्थ्य, खानेपानी। जोशीपुर गाउँपालिकाको वार्ड नम्बर 3 मा स्वास्थ्यको अवस्था कस्तो छ?
अब जोशीपुर वार्ड नम्बर 3 को स्वास्थ्यको अवस्था हेर्दाखेरि अब हाम्रै भन्दाखेरि विकट एरिया हो। अब त्यही अब जोशीपुर 3 को बन्जरियामा स्वास्थ्य इकाइ छ अनि गाउँघर क्लिनिक फाँडियामा छ सर। अहिले स्वास्थ्यको अवस्था हेर्दाखेरि अलि सुधार भइरहेछ सर पहिलाभन्दा।
जस्तो तपाईँहरूका यहाँ तपाईँहरूको वाडाका भन्छ गर्भवती महिलाले डेलिभरीका लागि कता जानुपर्छ? नजिकैको अस्पताल छ कि तपाईँहरूको यहाँ बर्थिङ सेन्टरको व्यवस्था चाहिँ के छ?
अहिले त हाम्रो वार्ड नम्बर 3 मा बर्थिङ सेन्टर छैन सर। अब त्यही पिएचसीमा जानुपर्छ अनि अब क्रिएटिभको लागि टिकापुर या धनगढी नै लानुपर्छ सर।
अनि शिक्षाको अवस्था के छ तपाईँहरूको वडातिर?
शिक्षकको अवस्था हेर्दाखेरि अब कुनै कुनै सामुदायिक विद्यालयमा त अब विद्यार्थी घट्ने क्रममा छ, तर कुनै कुनै विद्यालयमा अहिले विद्यार्थीहरू बढिरहेछन् सर।
जस्तो पालिकाबाटै पनि तपाईँहरूको यो शिक्षा समायोजन, विद्यालय समायोजन, शिक्षक समायोजनका कार्यक्रमहरू अगाडि बढाउने भनिएको थियो। त्यो कुराहरूमा चाहिँ तपाईँहरूको पालिकामा चाहिँ त्यस्ता विद्यालयहरू छन् जहाँ कि विद्यालयहरू गाभ्नुपर्ने, कम विद्यार्थी भएका विद्यालयहरूलाई गाभ्नुपर्ने होइन, जहाँ बढी शिक्षक छन् तिनीहरूलाई चाहिँ समायोजन गरेर अर्को विद्यालयमा लिनुपर्ने त्यस्तो अवस्था छ।
अहिले त नीति कार्यविधि त्यस्तै बनाएका छन् सर। अब हुन त अब विद्यार्थी नभएको स्कुलमा कसरी शिक्षकहरूलाई समायोजन गर्ने होइन, त्यही भएर विद्यालयलाई समायोजन गर्ने रणनीति बनाइरहेछौँ सर।
ए, शिक्षा ऐन बनिरहेको छ त्यसो भए तपाईँहरूको।
हजुर हजुर हजुर।
ए, जस्तो अब तपाईँहरूले वडाबाट विभिन्न वर्षेनी रूपमा वडा कार्यालयहरूले विभिन्न सिपमूलक तालिमहरूको आयोजना गर्छन्। तपाईँहरूले अहिलेसम्म के कति तालिमहरू आयोजना गर्नुभयो, त्योबाट कतिजना लाभान्वित भए?
अब भर्खर मात्रै यो वर्ष 80-81 को लागि हामीले वाडा स्तरीय कृषि सम्बन्धी तालिम गरायौँ। वाडा स्तरीयमा वाडा समन्वय समितिका कृषक समूहहरूलाई तालिम दियो। त्यसमा 45-46 जना हुनुहुन्थ्यो, उहाँहरू लाभान्वित हुनुभयो। र भर्खरै मात्र क्षमता विकासको कानुन सम्बन्धी मेलमिलाप तथा यी कानुन सम्बन्धी सचेतना कार्यक्रम यो 3 दिने तालिम भयो। त्यहाँ अहिले पनि उहाँ 45 जना नै हुनुहुन्थ्यो।
ए, अनि कृषि क्षेत्रको अवस्था के छ तपाईँको वडामा, के कस्ता कामहरू गरिराख्नु भएको छ?
कृषि क्षेत्रको हेर्दाखेरि अहिले हुन त अब यो सबै हामी कृषक नै हौँ, अब कृषिमा आधारित छौँ। त्यही भएर कृषकहरू हेर्दाखेरि अब खासै अब यसमा सबभन्दा समस्या भनेको सिँचाइको समस्या छ अनि बाढी पीडितको कारणले गर्दा अलि कृषिमा अलि क्षति नै छ सर भन्नुपर्दा।
ए, तपाईँहरूको यहाँ बाढीको चाहिँ व्यापक समस्या रहेछ तपाईँहरूको यो क्षेत्रमा होइन? तपाईँहरूको यो क्षेत्रमा बाढीको चाहिँ व्यापक समस्या रहेछ। जोसँग स्थानीयसँग कुरा गर्दा पनि ए यहाँ बाढी आउँछ, बाढीले डुबाउँछ, हामीलाई तटबन्धन चाहियो, हामीलाई हमपाइप चाहियो भन्ने उहाँहरूका कुरा सुनिन्छन्। यो समस्या समाधानका लागि तपाईँहरू के गरिराख्नु भएको छ?
यसको लागि गत 79-80 को पालिकाको बजेट अनुसार 4 करोडको फाँडियामा तटबन्धन गरियो सर। अहिले यस वर्ष चाहिँ बजेट घट्ने क्रमले गर्दा यो यस वर्ष त तटबन्धन छैन। अब प्रदेशको लागि प्रदेशमा माग गर्न गएका छन्। अब हाम्रो अध्यक्षज्यूहरू गाउँपालिका पुरै टिम जानुभएको छ। अब के कति त्यहाँबाट आर्थिक यहाँ दिनुहुन्छ त्यही हो सर। अब
जस्तो अब तपाईँहरू यो आर्थिक वर्षको अन्त्यमा हुनुहुन्छ होइन, जस्तो अब आउने आर्थिक वर्ष जो नयाँ आर्थिक वर्ष आउँदैछ, नयाँ आर्थिक वर्षमा तपाईँहरूका चाहिँ तपाईँहरूको बजेटमा चाहिँ के के कुरालाई प्राथमिकता राख्नुहुन्छ, के काम चाहिँ गर्ने योजना बनाउनु भएको छ तपाईँहरूले?
सबभन्दा त अब म आफ्नै विचार राख्छु सर होइन, मेरो विचारमा सबभन्दा मैले युवा लक्षित कार्यक्रम राख्ने सोचमा छु। अनि अब बैठक हुँदाखेरि यो वडाको बैठकमा युवा लक्षित कार्यक्रम बढी राख्ने सोचमा छु। र अर्को हाम्रो सबभन्दा समस्या भनेको हाम्रो टोलमा बत्तीको समस्या छ, अलि अन्ध्यारो हुन्छ, प्रायः जसो चोरी चोरी हुन्छ। त्यही भएर सडक बत्ती लगाउने, सोलर बत्ती लगाउने सोचमा छौँ र त्यसको लागि अब बजेटले कति भ्याउँछ त्यो अनुसारले नै गर्नुपर्छ सर। र एउटा सौजन्य प्रतीक्षालय हुन्छ नि सर, वृद्धहरू हुन्छन्, कोही यात्री हुन्छन्, तिनीहरूलाई आरामको लागि त्यो टोलमा एउटा, एक टोलमा एउटा प्रतीक्षालय भइदिए राम्रो हुन्छ कि मेरो सोचाइ हो सर।
जस्तो आफू तपाईँ युवा पनि हुनुहुन्छ, अहिले यो लागु औषधको पनि व्यापक समस्या छ। अधिकांश युवाहरू लागु औषधमा चाहिँ लागु औषधको कुलतमा लागेको भन्ने सुन्छौँ हामी। यसको न्यूनीकरणका लागि तपाईँहरूले के सोच्नु भएको छ?
त्यसको लागि अब हामीले त हुन त गत वर्ष पनि लागु औषध दुर्व्यसनी कार्यक्रम चलाएको हो सर। त्यसमा सबै युवालाई लक्षित गरेर र बालबालिकाहरूलाई कुलतबाट बचाउनको लागि तालिम पनि गराएको छ। अनि यो सम्बन्धी अब सचेतना कार्यक्रम त विद्यालयमा पनि गराएको छ सर, विद्यालयमा गराएको छ। त्यस्तो अब क्लबहरू दर्ता नभएको हो कि अथवा क्लबहरूले चासो नदिएको हो कि, त्यही अनुभव छ सर मेरो। अब उनीहरूबाट यहाँ प्रस्ताव चाहिँ त्यस्तो छैन सर।
जस्तो लागु औषध, यो युवाहरूलाई लागु औषधबाट चाहिँ छुटाउन एउटा व्यस्तताको वातावरण सिर्जना गर्न खेलकुदले पनि ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यो खेलकुद क्षेत्रमा चाहिँ तपाईँहरूले के के काम गर्नुभयो त अहिलेसम्म?
खेलकुदको लागि भर्खर मात्रै अब यही गत महिनाको हामीले माघतिरको वडा स्तरीय खेलकुद प्रतियोगिता गराएको सर। अनि उनीहरूलाई विशेष गरी खेलकुदमै ध्यान दिनु भनेर पनि गराएको सर। अब उहाँबाट के हुन्छ, अब हुन त खेलकुद नै सबभन्दा राम्रो स्वास्थ्यको एजेन्डा हो भन्ने बुझिन्छ सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, वडा वडाको यो श्रृङ्खला यति नै। अर्को हप्ता नयाँ वडा र नयाँ श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।